Guys, welcome back to my new vlog, स्किलाङ्गे vlog. आजको भ्लग भने मकाउमा यस्तो किसिमको जाडो अचानक बढिरहेको छ, जाडोले गर्दाखेरि तगडा कुकुरुक्कै परेको छ। तर भने म आजको भ्लग स्टार्ट गर्दैछु। मकाउको एउटा बेस्ट एन्ड प्रतिष्ठित क्यासिनो थियो भन्नुपर्छ, यताको यो पछाडि देखिएको क्यासिनो, यसलाई भन्छ पोन्टे 16 क्यासिनो होइन। तर अस्ति भर्खरै डिसेम्बर 28 तारिक चाहिँ यो क्यासिनो अफिसियल्ली अब कहिले पनि सम्भवतः नखुल्ने गरी सटडाउन हानिदियो, बन्द हानिदियो होइन। यही क्यासिनोमा मोटामोटी यहाँको स्थानीय न्युज पेपर अनुसार 1000देखि 1200 सम्मका कामदारहरू इम्प्लोइ थियो अरे। तर यी सबैलाई हुन्छ नि अब क्यासिनै बन्द भएपछि अन्तै डिप्लोय गरे यहाँको लोकललाई भने, विदेशीलाई भने आफ्नो घर पठाइदियो भन्ने चाहिँ स्थानीय समाचारहरू अनि हाम्रै नेपाली दाजुभाइहरूको कुराअनुसार सुनिन्छ होइन। किनभने नेपाली पनि यहाँ थिए काम गर्ने पक्कै पनि। त्यही भएर मकाउको लागि तपाईँहरू यदि एप्लाई गर्दै हुनुहुन्छ र मकाउमा यस्तो भयो उस्तो भयो, ल भिसा आउनेवाला छ तुरुन्तै भनेर कसैले यो बेला यति बेला तपाईँहरूलाई भन्छ भने विश्वास गरेर पैसा दिइ नहाल्नु होला। एकदमै यो स्थानीय न्युज पेपरहरूदेखि लिएर सामाजिक सञ्जालमा तपाईँ देख्न सक्नुहुन्छ, विभिन्न साथीभाइहरूले मलाई यसरी फसाइयो, यस्तो गर्यो, यस्तो यति लाख रकम मैले दिएको थिएँ, सबै अहिले सम्पर्कविहीन भयो, के गर्ने होला भनेर मलाई पनि इनबक्समा धेरै म्यासेजहरू आउँछ र सामाजिक सञ्जालमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तो स्क्याममा परिएका, फसाइएका धेरै घटनाहरू हामी नेपाली दाजुभाइले नै नेपाली दाजुभाइलाई गरिरहेको भेटिरहेका छौँ। किनभने मकाउमा एकदमै प्रलोभन धेरै ठुलो देखाउँछ, महिनामा 2 लाख, 3 लाख, 4 लाख आम्दानी हुन्छ ल भनेर चाहिँ यस्तो किसिमको कन्फिडेन्सियली नै भन्छ है दलालहरूले भनौँ एजेन्टहरूले। फेरि त्यही एजेन्टहरूले मान्छे पनि ल्याइरहेको छ मकाउमा, विश्वास पनि कसरी नगरौँ भन्दाखेरि त्यही भएर यस्तो किसिमको गतिविधिहरू निकै बढिरहेको हामी सामाजिक सञ्जालमा र मलाई पनि सुन्नमा आउँछ। त्यही भएर एकदम बी केयरफुल हुनुहोला। मकाउको अहिलेको वर्तमान अवस्था यस्तै क्यासिनोहरू बन्द हुँदैछन् भन्दै म भने फेरि यो जाडोको बेलामा पनि हल्का फुल्का यसो भ्लग हानौँ भनेर चाहिँ हिँड्दैछु है। यतिखेर स्थानीय समयअनुसार कति बजे यार, 5 बजेर 5:45 भएको छ। यस्तो मजाको क्यासिनो थियो। अहिले त पुरा सामसुम। ल हेर, क्यासिनोको ढोका त यस्तो भइसक्यो यार। यो पुरा इन्ट्रान्स हो यतापट्टिको। तर क्यासिनो बन्द भए पनि यतातिरको यो होटलहरू चाहिँ खुल्लै छ होइन। यहाँको 5 स्टार होटल Sofitel Macau hotel भन्छ, यो होटल चाहिँ खुल्लै छ। अब जुन भन्ने क्यासिनै बन्द भएपछि अब होटल पनि त्यति साह्रो चलेन होला पहिलाको जस्तो। क्यासिनोले नै हो मान्छे एकदमै ओहोर दोहोर क्राउड बढाउने है। अनि यो क्यासिनोसँगै तपाईँको यो वरिपरिका सानातिना होटलहरू हुन्छ नि, रेस्टुरेन्टहरू, खाजा खाने, खाना खाने, चिया खाने, कफी खाने लगायतका यो सानातिना होटलहरू पनि छ यहाँ, गेस्ट हाउसहरू यो एरियामा। तिनको पनि व्यापार एकदमै मन्दी भएको स्थानीय न्युजले दिन्छ। म भने अब यहाँबाट चाहिँ बाटो क्रस हुँदै यो गल्लीतिर छिर्नु पर्यो। यो गल्लीलाई भन्छ पोन्टे 16 को यो गल्ली होइन।
यहाँ पनि अब यस्तै सानोतिनो होटलहरू, गेस्ट हाउसहरू थिए, अहिले पनि छन त छन्, तर व्यापार चाहिँ अलिकति पहिलाको तुलनामा धेरै कम भएको छ। किनभने यो ठुलो क्यासिनो नै बन्द हानिदियो है। यो क्यासिनो बन्द हान्नुमा विशेष गरी सरकारको यो कानुन परिवर्तन गर्यो, क्यासिनो सम्बन्धी कानुन, जुवा सम्बन्धी कानुन होइन। किनभने अब सबै अर्थतन्त्र जुवामा नै निर्भर नगर्ने, सरकारले अर्थतन्त्रमा एउटा विविधीकरण, डाइभर्सिफिकेसन गर्ने, जुवा भन्दा पनि अर्को इन्कमको सोर्सहरू पनि खोज्ने भनेर चाहिँ यस्ता क्यासिनोहरू बन्द गर्न लगाए है। अब सम्भवतः अबको 5-6 सालभित्रमा अनुमान गरेको अनुसार चाहिँ अब धेरै सानातिना क्यासिनोहरू अझै पनि बन्द हुन सक्ने सम्भावना चाहिँ देखिरहेको छ है। यहाँ के रहेछ? यहाँ मेरो चाहिँ अलिकति यहाँ काम परेको थियो होइन। यहाँनिर कम्पनीको दिएको सुट यहीँ पो हो क्या हो यो कम्पनी? हेलो लोजाई, हामी लिँदो वा को कुङ्सी या?
公司。
幫我睇睇。
得得得得。呢個簽個名喺度。
簽名。
嗯，簽名。
呢度啊？
係啊係啊。
OK，यहाँ चाहिँ कम्पनीबाट के अरे रिसिभ ल्याएर यहाँबाट सुट लिने हो के। यस्तो किसिमको व्यवस्था छ यहाँ हाम्रो चाहिँ लोसाईको पसलमा। कम्पनी र उहाँ बिचमा सम्झौता भयो, इम्प्लोइलाई सुट प्यान्ट चाहिएको युनिफर्म लिने भनेर चाहिँ म यहाँ लिन आएँ। बुढो लोसाई, बुढी चाहिँ लोसाइनी, यस्तो छ है। पसल चलाएर मजाले बसेका छन्। सुटै सुट रहेछ पुरा। जाडोले हत्तै बढेको छ। अब यो बाटोबाट म चाहिँ लाग्छु होला यो साइडतिर। यो त पुरा गल्ली छ क्या, यो साँगुरो गल्ली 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 छ नि यहाँतिर। यहाँतिर भने छ अलिकति सानातिना पसलहरू। यो ठाउँलाई भन्छ तपाईको सनमालो। फेरि यता गएर उता गएर ठोकिन्छ सनमालोतिर होइन। म त्यहाँबाट यहाँ आएँ पोन्टे 16 भन्ने जुन क्यासिनोबाट मैले भ्लग सुरु गरेको है, यो सनमालोतिर आइपुगेँ। अब यहाँ पनि यस्तो किसिमको गल्ली गल्ली छ क्या। यो एकदमै पुरानो जङ्सन रहेछ। फोटो पनि लिएका छन्। यो के रहेछ र यस्तो भिजिटरहरू देखिन्छन् यहाँनिर। यहाँ छ एउटा पुरो मार्केट, सनमालो मार्केट। यो के हो, गाडी पुरा सोमा राखेको रहेछ।
के रहेछ? I love Macau. पुरा सोभिनियरहरू बेच्ने, मकाउको गिफ्टहरू लाने यहाँबाट चाहिँ पसलहरू रहेछ। यो त पुरा छ कफी सपको बबालै बनाएर यहाँ पुरा बजार लगाएर रहेछ सानोतिनो।
Barbecue Pinoy product.
How to call, how to pronounce?
Tapsilugan.
Tapsilugan. Is it Filipino shop, right?
Yes.
Tapsilugan means the place name?
No. Food.
Food name.
Yes.
Well, which one the food? Tapsilugan. This one? The BBQ?
Barbecue, no.
Which one?
Actual
Fry?
Fry, yes.
Fried rice like
Fried rice and egg, hot dog, and fish.
Oh.
Tapa.
Tapsilugan.
Yes.
Assorted goods food retail shop. Okay, thank you. Do you have water?
Yes.
I just drink water. Can sit here? This for sitting? Okay. Just water, one water.
The big one or
A small one. Small one.
Cold or not?
Not cold. Okay, thank you.
Five.
MP. No, no, have dollar.
Okay.
Thank you.
Thank you.
50蚊？
係啊，
平少少唔得啊？
45蚊俾你啦，收工啦。60幾蚊嘅，佢個鋪頭賣60幾蚊啫，嚟到嗰度唔得啦，42。
40蚊。टोपी चाहिँ किनौँ भनेको 40蚊रे, एकदम 50को 5 रुपियाँ घटाएर उहाँले 45मा भन्नुभयो। न्यानो हुन्छ भन्नुहुन्छ। 呢個收工啊？
執緊嘢啊，不過我多嘢嘛要執，係咪嗰啲好年啊？我賣60幾蚊嘅，係啊，都得，我自己織嘅，
OK 啦，咁樣啊？幾斤？呢個自己織？
係啊，我自己，嗰唔係，嗰唔係，嗱嗰啲我自己織噶啦，嗰啲我自己織噶啦，係咪啊？
呢個都自己織啊？邊度？邊個？哦，你自己幾錢啊？
嗯，嗰啲190，係啊，嗰條長咧有啲180，
190。बजी आफैले बुनेको रे यो चाहिँ गलबन्दी।
顏色啦，嗱，
咁樣咁樣。
係啊，嗱，嗰個蛋就。
टोपी पनि ट्याक्क लिइहाल्यो 45 डलरमा। उहाँ आफै बुनेको गलबन्दी पनि रहेछ। ल लिनु पर्यो लिनु पर्यो भन्दै हुनुहुन्थ्यो। के गर्ने, भोलितिर आउँछु भने। सानोतिनो पुरा ह्यान्डिक्राफ्टहरूको बजार लागेको रहेछ। यस्ता किसिमको मार्केटहरू खोलेर लोकल ब्रान्ड्सहरू यताउति Product गर्ने।
Hot milk tea. You can try.
Just
You can try milk tea. This lemon tea.
我想嘛
歡迎試下，飲翻杯熱奶茶。大紅袍熱奶茶，飲翻杯熱奶茶。
Oh, it's okay, it's okay.
Try first.
Just try
啊，你們。
Lemon tea.
first lemon tea.
Yeah.
Okay. यस्तो चाहिँ यहाँ चाख्ने अनि मिठो लाग्यो भने चाहिँ किन्ने त्यस्तो रहेछ क्या। लेमन टी ठिकै रहेछ।
咪真歌啊，係嘛？
वा अलिक सुन रहेछ, सडकमा पाइने एकदमै राम्रो सुन। लिको हाउ के छिन अझै एपामान? ओहो, सुनको व्यापार गर्न लागेको रहेछन् एकदम। एपामान भनेको चाहिँ 100 एमओपी। उहाँले भन्नुहुन्छ यो सुन जति लगायो त्यति नै धन बढ्छ रे, यो बाटोको सुन लगायो भने। You don't have water, drinking water? No water. Oh.
茶啦添，
छैन।
好好飲㗎。
Lemon tea.
Lemon tea?
Yeah.
Lemon tea.